भुजेलको हत्या प्रकरणमा युवतीसहित थप 3 जना पक्राउ।
प्रतीक्षा आचार्य तपाईले फ्रेममा देख्न सक्नुहुनेछ। यो युवती रहेको छ प्रतीक्षा आचार्य, जोसँग नेपाली ब्रो धेरै समयदेखि रिलेसनमा रहेको कुरा पनि हामीले यो तथ्य पनि भेटाएका छौँ। र धेरै पटक नेपाली ब्रोलाई यी युवतीले मलाई विवाह गरेन भने तँलाई रेप केस हालिदिन्छु भन्ने खालका धम्की र ब्ल्याकमेलिङ पनि दिइराखेको र आज जुन घटना घट्यो त्यसको एक हिस्सा चाहिँ यी युवती पनि हुन् भनेर यी युवतीको नाममा यति बेला पीडित पक्षले किटानी जाहेरी समेत दर्ता गरिसकेको छ।
नेपाली ब्रोले गरे श्रीमतीको हत्या, गर्लफ्रेन्ड सहित 3 पक्राउ। तारकेश्वर नगरपालिका 6 पयुटारमा घरायसी विवादका क्रममा श्रीमतीलाई चक्कु प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले नेपाली ब्रो उपनामले चिनिने कुमार थापा मगर सहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार जेठ 22 गते राति 38 वर्षीय कुमार थापा मगरले आफ्नै श्रीमती 38 वर्षीय ईश्वरी भुजेलमाथि चक्कुले हानी गम्भीर घाइते बनाएका थिए। घाइते महिलालाई तत्काल तारकेश्वर सिटी अस्पताल लगियो, तर अवस्था गम्भीर भएपछि थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल टिचिङ महाराजगञ्ज पुर्याइयो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलमै खटिएको प्रहरी टोलीले सोही राति 11 बजे कुमार थापा मगरलाई पक्राउ गरेको थियो। घटनामा संलग्न भएको भन्दै किटानी जाहेरी परेपछि प्रहरीले थप 3 जनालाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा 36 वर्षीय विक्रम थापा मगर, 40 वर्षीय पूजन थापा छेत्री र जुम्ला घर भई गोकर्णेश्वर बस्ने नेपाली ब्रो को ग्रलफ्रेण्ड भनेर चिनिँदै आएकी 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। चारैजनालाई काठमाडौँ जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धानका लागि 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले अनुसन्धान जारी रहेको बताएका छन्।
यसलाई मार, यसलाई डिभोर्स दे अनि तँसँग बिहा गर्छु भन्ने त्यही प्रतीक्षा आचार्य कारण, त्यो प्रतीक्षा आचार्य भन्ने केटीले नै उसलाई बार बार भनेको थियो होइन। इज्जतको कुरा नगर के, यति सहेर यति कुटै खाएर पछि यति निलडाम चोटपटक उसको यस्तो जिब्रोसम्म काटेको थियो क्या होइन। मलाई बचाउनको लागि अनेक गरे, बचाउनको लागि अनेक मेसेजहरूतर्फ मलाई उसले दिइरहेको थियो होइन। मैले केही गर्न सकिनँ। बर्थडेतर्फसम्म उसले मलाई बोलाएको थियो, ऊ सेफ फिल थिएन भनेर होइन। उसलाई मेसेज लेखेर पठाएँ, सरी साथी म आउन सकिनँ भने। त्यो दिन म गएको भए उसलाई त्यस्तो मार्ने पनि थिएन। बर्थडेको दिन बाउ के अरे उसले बाउले मारिदियो उसलाई नि। केटीसँग लागेको थियो। लागे पछाडि पनि उनीहरूको पछि मेलापत्र गरेर पुलिसले त छोडिदिएको पनि हो क्या।
मान्छेले त पहिल्यैदेखि नै आफ्नो बुढीको लागि चाहिँ मनमा चाहिँ एकदम धेरै रिस बोकेर चाहिँ हिँडेको रहेछ होइन। मैले चाहिँ बुढी छोडेर चाहिँ पर स्त्रीसँग चाहिँ होइन म चाहिँ होटेलमा हुटिट्याउँ गरेर घपाघप गरिरहेको थिएँ, अनि मेरो बुढीले चाहिँ मलाई समात्यो, अनि समातेर मलाई भित्र कोदियो भनेर भनेको रहेछ के। अनि रुँदै अनि इन्टरभ्यू दिइरहेको रहेछ के यसले। ए भाइ, अनि घरमा बुढी बच्चा हुँदाखेरि अरू केटीसँग घपाघप गरेर घोप्टिँदाखेरि हुटिट्याउँ गर्दाखेरि मलाई के स्याबासी दिएर माला लगाइदिन्छ त भाइ? अब आफूले माया गरेको मान्छे अरूसँग घोप्टिँदै हिँडेपछि मान्छे रिस उठ्दैन? अनि त्यही रिस उठेर त तँलाई भित्र त सुध्रिन्छस् कि अलि राम्रो हुन्छस् कि भनेर तँलाई त्यहाँ लगेर कोदिएको त। मान्छे त पुरै मनभरि रिस बोकेर बसेको रहेछ। त्यो मान्छे त मान्छेको भाँडो नै होइन रहेछ नि त। केटी त कतै देख्नै नहुने रे भने के छ्याप्प समातेर उसलाई टिकटक बनाइहाल्नु पर्ने रे, यस्तो खालको मान्छे त रहेछ। अनि होइन श्रीमान गतिलो हुने हो भने नि होइन कुनै पनि केटीले चाहिँ आफ्नो बुढा छोड्न चाहँदैन के। अब श्रीमान नै यस्तो रन्डो भएपछि अनि यत्रा नछोडोस् त अनि भनेको के हो। त्यही कारणले गर्दाखेरि दिगदार भएर चाहिँ डिभोर्स लिन खोजेको रहेछ। अनि यसले भनेको चाहिँ आफ्नो बुढीलाई छोडेर अरू केटीसँग चाहिँ होइन हुटिट्याउँ गर्दाखेरि घपाघप गर्दाखेरि चाहिँ भेट्यो भने चाहिँ बुढीले माया गरेर छोडिदिनु पर्यो रे, अझै 10-12 जनालाई चाहिँ घोप्टाउनु दिनुपर्छ रे। अनि हो त्यसलाई चाहिँ अनि बुढीको माया भन्छ रे। हेर न बुद्धि माया झाँक्नेको हो, त्यही बुद्धिले गर्दाखेरि आजको दिनमा आफ्नो बुढीको ज्यान लिएर बसेको छ। अब गयो भाइ तेरो जिन्दगी, जति रेस्लिङ गर्छ त्यही भित्र बसेर गर्दा हुन्छ।
दर्शकबिन, ईश्वरी भुजेललाई घटनास्थलदेखि टिचिङ हस्पिटलसम्म लिएर आउने चालकसँग हामी कुराकानी गर्दैछौँ।
कस्तो थियो त्यो दिदीको, ईश्वरी भुजेल दिदीको यहाँ तपाईँले लिएर आउँदाखेरि अवस्था, त्यो बडीको अवस्था?
यहाँ टिचिङ ल्याउँदाखेरि सर त्यही त हो नि, अब काटेको मान्छे पुरै ब्लडै ब्लड थियो, ज्यानभरि नै। अनि
टिचिङमा ल्याउँदासम्म कस्तो थियो? उताबाट तारकेश्वरबाट ल्याउँदाखेरि
मान्छे हामीले तारकेश्वरबाट हाल्दाखेरि अब गाडीमा हाल्दाखेरि अलिअलि अब चलेको जस्तो अलिअलि धुकधुकी जस्तो थियो। अनि यहाँ टिचिङ ल्याएर त्यो टिचिङ झाऱ्यो, टिचिङमा झारेको त्यही 15-20 मिनटपछि अब त्यो मृत्यु घोषणा गरिदियो डक्टरले।
यहाँ ल्याउँदासम्म अलिअलि बाँकी थियो कि
अलिअलि धुकधुकी जस्तो थियो, हामीले आफै झारेको, उता पनि हाल्दाखेरि नि अलिक धुकधुकी अलिक थियो,
बडी पुरै रगतै रगत थियो भन्ने आएको छ नि।
पुरै रातै थियो, तल कम्मरदेखि तल नि कम्मरदेखि माथि सबै रातै थियो।
लागि तपाईँलाई चाहिँ त्यो बडी देख्दा त दर्दनाक अवस्था थियो होला है।
डर लाग्छ नि, त्यही त नि। अब
कतिजना आउनु भएको थियो कुरा चाहिँ बडी लिएर चाहिँ यहाँ तपाईँको एम्बुलेन्समा चाहिँ?
जम्मा तिनजना आउनुभएको थियो, दिदीहरू आउनुभएको थियो सबै। उनीहरूको आफन्त एउटा बहिनी भन्दै हुनुहुन्थ्यो उसको, अनि आफन्तहरू थियो, तिनजना थियो छोरी मान्छे।
हजुर, के भन्नुहुन्छ, यस्तो प्रकारको घटना भइरहन्छ नेपाली नारीमाथि, महिलाहरूमाथि, के भन्नुहुन्छ?
त्यही त नि, हाम्रो नेपालमा अब यस्तो दिनदिनै बढिरहेछ। त्यही हो, सकेसम्म हाम्रो नेपालको अहिले यो बालेन सरकारले फाँसीको सजाय हुनुपर्छ, नत्र यो बलात्कारी यो काटमार यस्तो मार्ने हत्यारा गर्ने मान्छेलाई फाँसी नदिनेसम्म हाम्रो नेपालमा यस्तो भइरहन्छ जस्तो लाग्छ।
यहाँनिर त आफ्नै श्रीमानबाट मर्नुपर्ने अवस्था छ क्या नेपालमा, कस्तो कारबाही हुनुपर्छ?
हजुर हजुर, त्यही कारणले अब त्यही त नि, फाँसी दिनु पायो भने अलिकति मान्छे तर्सिन्छ, अलिकति मान्छे त्यही त हो, अलिकति डराएर अलिकति सचेत हुन्छ है जस्तो लाग्छ सर।
हस् हस्, thank you so much.
हस् त।
कतिलाई थाहा छ छैन होइन, समाचार हेर्नुभयो कि भएन? त्यो नेपाली ब्रो भन्ने अपराधीले बुढीलाई काटेर मारेछ। म त हेरिरहेको थिएँ क्या यिनीहरूको समाचार। त्यो अपराधी, त्यो बजिया, त्यो नाको दुनियाँ केटीसँग लागेर हिँड्ने, त्यो बुढीलाई कति टर्चर दिएको थियो, कति टर्चर थियो। डिभोर्स हुनलाई अदालतमा थियो कि अरे तिनीहरूको, टिकटकमा देखिरहन्थे। कसम होला मलाई त नि कस्तो नराम्रो लाग्यो कि, यस्तो नराम्रो लाग्यो म। भगवान कसम, मेरो भगवान यहाँ हुनुहुन्छ है। मलाई त यो भगवान्को कसम, मेरो त जिउ हात खुट्टा कहाँ मेरो हुन त कोही पनि होइन, तर एउटा मानवताको नाताले पनि एउटा छोरी मान्छे एउटा श्रीमानको हातबाट मर्नु। भगवान, म त के गर्नु, कस्तो जिउ त कहाँ मेरो मुटुले त काम नगर्ला। उठे भएर यस्तो समाचार सुन्न पर्यो बिहान उठेर।
यो दृश्य चाहिँ बालाजु क्षेत्रको हो भने जुन ईश्वरी भुजेलको हत्या यही ठाउँमा भएको थियो। कुमार थापा अथवा नेपाली ब्रोले ईश्वरी भुजेलको यही ठाउँमा हत्या गरेको थियो चक्कु प्रहार गरेर। माथि चाहिँ घरको माथि चाहिँ सीसी क्यामेरा कैद गरेको छ भने यता देख्न सक्नुहुन्छ ईश्वरी भुजेलको खुन पनि यही इँटामा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रष्ट यो दृश्य।
ल नमस्ते सम्पूर्णमा, म नेपाली ब्रो। पैसा भएर पनि केही नहुने छ लाइफमा हेर्नु त गाइस, पैसै पैसा छ तर मनमा शान्ति छैन। तनाव छ गाइस। हिजो यसो राति लाइभमा आएर मेडिकल पीडितलाई सहयोग गर्छु भनेको मेरा फ्यान फलोले अस्ट्रेलिया, अमेरिका, हङकङबाट यो 15 लाख पैसा पठाइदिनु भएको छ गाइस। ल अब मेडिकल पीडितलाई चाहिँ हामीले 10 लाख मात्रै दिएर हुन्छ अरे। अब तपाईँहरू चाहिँ कोही यदि 5 लाख रुपियाँ एक्स्ट्रा पैसा कसैलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीसँग पैसा कलेक्सन भइसकेको छ। Thank you, take care.
अब एउटा कुकुरले चाहिँ आफ्नै बुढीलाई मारेछ हैन। अहिलेको जमाना चाहिँ एकदमै ठिक छैन कि आफूसँगै मिलेर हिँड्ने मान्छेले पनि मारेकै छ, एकदमै मिलेर हिँड्ने मन मुटु फिर्नेले पनि मारेकै छ, आफ्नै बुढाले पनि बुढी मारेको छ, बोयफ्रेन्डले पनि गर्लफ्रेन्ड मारेकै छ। अहिलेको जमानामा विश्वास चाहिँ कसको गर्नु भएन, अहिलेको जमानामा विश्वास चाहिँ कसैको गर्नु पनि हुँदैन। अलिकति एकदमै सोच विचार गरेर गर्नु, किनकि यो अहिले एकदम यस्तो किन भइरहेछ नि, मान्छेमा इगो कि यति इगो कि म तँलाई यो नगराइकन छोड्दिनँ भन्ने कुराले गर्दाखेरि चाहिँ मान्छेमा धेरै दुर्घटना हुने भइरहेको छ हैन। त्यो कुराले गर्दाखेरि मान्छे चाहिँ अलिकति सोच विचार गरेर हिँड्नुपर्छ हैन। आफ्नै एउटै थालमा खान्छु भनेर विश्वास पनि गर्नु हुँदैन कसैलाई, अनि एकदमै मन पेट खोलेर कसैलाई विश्वास गर्नु हुँदैन अहिलेको जमानामा चाहिँ हैन। कसले कहाँनिर ओभरट्याक हान्छ भन्ने थाहा नै हुँदैन हैन। त्यही भएर अहिलेको जमानामा कसैलाई पनि विश्वास नगरौँ। यो साला कुकुरले आफ्नै बुढी मार्यो होइन, अब सायद डिभोर्स हुन लाग्थ्यो, अंश माग्यो होला, अंश माग्यो भनेर अब सायद उसले मार्यो होला, तर यस्तो मार्नुपर्ने जरुरत थिएन होइन। म के भन्छु भने दिदीबहिनीहरूलाई पनि यदि हजुर डिभोर्स गर्दै हुनुहुन्छ भने ठिक्क लिनुहोस्, धेरै लोभ लालच नगर्नुहोस्, आफ्नो लिएको लिनुहोस्, किनकि यो धेरै लोभ लालचले गर्दाखेरि पनि यस्तो दुर्घटना आइपर्छ होइन। त्यही भएर चाहिँ यो सम्पत्ति भनेको चिज चाहिँ के हो भनेपछि भए पनि नहुने नभए पनि नहुने टाइपको छ होइन।
दुःख गरेर मजाले मिहिनेत बनाएको त्यो घर होइन, त्यो घरमा बस्न लेखेकै रहन्छ मेरो अभागी कर्म।
सुन्दा पनि अचम्म लाग्ने र पत्याउनै नसक्ने घटना घटेको छ। सामाजिक सञ्जालमा सबैले चिन्ने नाम नेपाली ब्रो रेस्लर र नेपाली ब्रोको रियल नाम कुमार थापा। यति धेरै चर्चामा आएको व्यक्तिले कसरी आफ्नो श्रीमतीको ज्यान लिन सक्छ, सबैको मनमा लागेको प्रश्न यही छ। नेपाली ब्रोको श्रीमतीको नाम ईश्वरी भुजेल, नेपाल आर्मीमा कार्यरत थिएछ। जब ड्युटीबाट बेलुका घरमा आउँछ त्यसपछि नेपाली ब्रोले लखेटी लखेटी पछाडिबाट खुकुरी प्रहार गरेको र त्यो प्रहारपछि ईश्वरी भुजेललाई हस्पिटल पुर्याएको तर बचाउन नसकेको यो घटनाले यति बेला सामाजिक सञ्जालहरू एकदमै तातेको छ र सबैजना अचम्ममा परेका छन्, स्तब्ध पनि भएका छन्। नेपाली ब्रोले आफ्नो श्रीमतीमाथि खुकुरी प्रहार गर्नुको पछाडि पक्का पनि कोही न कोहीको हात छ। केटीको कारणले गर्दा पनि आफ्नो श्रीमतीको ज्यान लिएको हुन सक्ने भन्ने धेरैको आरोप पनि छ। यो घटनाको छानबिन छिटोभन्दा छिटो होस् नेपाल सरकार। उहाँहरूको दुईवटा सन्तान पनि थिएछ, अब त्यो सन्तानहरूको के हालत हुन्छ? उहाँहरूको सम्बन्धमा खटपट पनि थिएछ, डिभोर्स हुने कुरा चलिरहेको थिएछ। त्यही डिभोर्स हुने दिनमै नेपाली ब्रोले आफ्नो श्रीमतीको ज्यान किन लियो? एउटा राष्ट्रप्रेमीको त आज आफ्नो श्रीमानबाट ज्यान गयो भने अरू दिदीबहिनीहरूको के हालत होला? त्यसैले नेपाली दिदीबहिनीहरू, तपाईँहरूको श्रीमानले मानसिक शारीरिक यातनाहरू दिन्छ भन्ने विश्वास गरेर नबस्नुहोला, बेलैमा कानुनी बाटो अपनाउनु होला। यहाँ कति बेला आफ्नै श्रीमान राक्षस बनेर निस्किन्छ र ज्यान लिन्छ कसैलाई पनि थाहा हुँदैन। एउटा राष्ट्रप्रेमीको त ज्यान गयो, असुरक्षित भयो भने होइन, हामी त झन् कुकुर बिरालो मुसा किरा फट्याङ्ग्रा जस्तो हो। ईश्वरी दिदीको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। र ईश्वरी दिदीको हत्याराले कडाभन्दा कडा सजाय पाउनै पर्छ र नेपाल सरकारले यस्ता खालको हत्यारा र बलात्कारीहरूलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्नै पर्छ।
देश।